नमस्कार साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ युरोपका टप 10 वटा देशहरूको बारेमा, जसले चाहिँ धेरै स्यालरी र कति खर्च लाग्छ त्यहाँ, त्यसको बारेमा चर्चा गर्नेछौँ। हामीले चाहिँ वर्किङ भिसाको लागि मात्र यहाँ चर्चा गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। युरोपका मुख्य 10 वटा देशहरूको बारेमा चर्चा गर्नेछौँ। युरोपमा धेरै नेपालीहरूको चाहिँ आकर्षण बढिरहेको देखिन्छ। हाल अहिले चाहिँ हामी युरोपका टप 10 देशहरू कमाइ र खर्च विवरण चाहिँ 2026 अनुमानित का आधारमा तपाईहरूले चाहिँ जानकारी दिनेछौँ। यो चाहिँ 2026 को प्रतिवेदन अनुसार रहेको छ। एक नम्बरमा रहेको छ तपाईँको चाहिँ स्विजरल्यान्ड। अब स्विजरल्यान्डमा तपाईँलाई चाहिँ जानका लागि अनुमानित खर्च भनेको 10 लाखदेखि 15 लाखसम्म लाग्न सक्छ। यो चाहिँ तपाईँको एजेन्सी फी अथवा एजेन्सीको आधारमा अथवा तपाईँको चाहिँ त्यहाँ गर्ने काम स्किलको आधारमा तपाईँको खर्च लाग्न सक्छ। र तपाईँले चाहिँ औसत कमाइ भनेको एक महिनामा 7,50,000देखि 10 लाखसम्म कमाउन सक्नुहुनेछ। र यहाँका मुख्य विशेषता भनेको विश्वकै उच्च तलब, तर जान कठिन रहेको छ र धेरै खर्चिलो हुन्छ। त्यसै गरी अर्को राष्ट्र रहेको छ लक्जमबर्ग। यहाँ चाहिँ जानका लागि तपाईँको चाहिँ अनुमानित खर्च भनेको 8 लाखदेखि 12 लाखसम्म लाग्न सक्छ र तपाईँले चाहिँ मासिक रूपमा 6 लाखदेखि 8.5 लाखसम्म कमाउन सक्नुहुनेछ। यो देशका मुख्य विशेषताको बारेमा कुरा गर्दाखेरि ब्याङ्किङ र प्रविधि क्षेत्रका लागि उत्कृष्ट रहेको छ। त्यसैले यस्ता स्किल भएका व्यक्तिहरूको लागि चाहिँ झन फाइदाजनक हुने देखिन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ नर्वे। नर्वेमा नेपालीहरूको लागि जानका लागि चाहिँ 7 लाखदेखि 10 लाखसम्म लाग्न सक्छ र उनीहरूले चाहिँ मासिक रूपमा 5.5 लाखदेखि 7 लाखसम्म कमाउन सक्नेछन्। तपाईँहरूको चाहिँ काम तथा स्किलको आधारमा चाहिँ तलब कम अथवा बढी हुन सक्छ। सो तपाईँहरूको चाहिँ यहाँको मुख्य विशेषता भनेको उच्च सामाजिक सुरक्षा र श्रमिक अधिकार राम्रो देखिन्छ। त्यसै गरी हाम्रो लिस्टको नम्बर 4 मा रहेको छ डेनमार्क। डेनमार्कमा जानका लागि नेपाली रु 7 लाखदेखि 9 लाखसम्म लाग्न सक्छ र यहाँ कमाइ हुने भनेको 5 लाखदेखि 6,50,000सम्म कमाइ हुन सक्छ। यो चाहिँ तपाईँको स्किल अथवा कामको आधारमा हुनेछ। डेनमार्क राष्ट्रको मुख्य विशेषता भनेको काम र जीवनको राम्रो सन्तुलन रहेको हुन्छ। त्यसै गरी हाम्रो लिस्टको टप 5 मा रहेको छ जर्मनी। जर्मनी जानका लागि नेपाली रु 5 लाखदेखि 8 लाखसम्म लाग्न सक्छ र तपाईँहरूको चाहिँ 4,50,000देखि 6 लाखसम्म मासिक कमाउन सक्नुहुनेछ। तपाईँको कामको आधारमा, स्किलको आधारमा तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ। र जर्मनीको मुख्य विशेषता भनेको दक्ष कामदारहरूका लागि सजिलो भिसा रहनेछ। यहाँ चाहिँ स्किल बेस तलबहरू चाहिँ भुक्तान गरिन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ नेदरल्यान्ड। नेदरल्यान्ड जानका लागि नेपाली रु 6 लाखदेखि 9 लाखसम्म लाग्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ एजेन्सीको आधारमा हुन सक्छ है। र तपाईँको चाहिँ स्किल अथवा कामको आधारमा 4 लाखदेखि 5.5 लाखसम्म तपाईँ चाहिँ अर्न गर्न सक्नुहुनेछ। र यहाँको मुख्य विशेषता भनेको अङ्ग्रेजी बोल्ने देश र नर्सिङ र आइटीमा राम्रो यहाँको विशेषता रहेको छ। यस्ता स्किल भएको व्यक्तिहरूको लागि चाहिँ एकदमै राम्रो कमाइ हुने राष्ट्रको रूपमा चिनिन्छ। त्यसै गरी हाम्रो चाहिँ 8 नम्बरमा रहेको छ क्रोएसिया। क्रोएसियामा जानका लागि नेपाली रु 6 लाखदेखि 9 लाखसम्म लाग्न सक्छ। यो पनि तपाईँहरूको चाहिँ एजेन्सीको आधारमा लाग्न सक्छ र तपाईँले चाहिँ मासिक रूपमा 1,40,000देखि 2 लाखसम्म अर्न गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको चाहिँ स्किल कामको आधारमा हुन सक्छ र नेपालीहरूको लागि हाल सबैभन्दा लोकप्रिय राष्ट्र भनेको क्रोएसिया नै बन्न पुगेको छ। त्यसै गरी हाम्रो चाहिँ टप लिस्ट 8 मा रहेको छ पोल्यान्ड। पोल्यान्डमा जानका लागि नेपालीहरूको लागि चाहिँ रु 6 लाखदेखि 8 लाखसम्म खर्च हुन सक्छ र तपाईँहरूको चाहिँ काम तथा तपाईँको स्किलको आधारमा तपाईँले चाहिँ मासिक रूपमा 1,20,000देखि 1,80,000सम्म कमाउन सक्नुहुनेछ है। र यहाँको मुख्य विशेषता भनेको मध्य खर्च र धेरै नेपाली कामदार भएको देश यो पोल्यान्ड रहेको छ। 10 नम्बरमा रहेको छ हाम्रो चाहिँ रोमानिया। अब रोमानिया हाम्रो चाहिँ नेपालीहरूको लागि चाहिँ एकदमै प्रथम विकल्प भनेको रोमानिया नै प्रवेश गर्ने सोच्दछन्। त्यसैले यहाँ जानका लागि तपाईँहरूको चाहिँ 5 लाखदेखि 8 लाखसम्म खर्च लाग्न सक्छ र तपाईँले चाहिँ सजिलै 90,000देखि 1.5 लाखसम्म कमाउन सक्नुहुनेछ मासिक रूपमा। र यहाँ प्रवेश गर्न धेरै सजिलो रहेको छ र धेरै कोटा पनि तपाईँको चाहिँ आइरहेको हुन्छ। अब तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण जानकारीका लागि तपाईँले चाहिँ यसरी जानकारी लिन सक्नुहुनेछ।
अब कमाइ भनेको यदि उल्लेखित कमाइ नेट स्यालरी हो, जसको अर्थ कर ट्याक्स कटाएर हात पर्ने पैसा हो। रोमानिया र क्रोएसियामा जस्ता देशमा न्यूनतम तलब कम भए पनि ओभरटाइमले गर्दा कमाइ बढ्न सक्छ है। र खर्च नेपालबाट व्यक्तिगत र मेन पावर मार्फत जाँदा लाग्ने शुल्क, हवाई टिकट र सुरुवाती खर्चहरू यसमा समेटिएका छन्। केही मेन पावरहरूले युरोपका लागि 10 लाखदेखि 15 लाखसम्म शुल्क लिने गरेका देखिन्छ। र महत्त्वपूर्ण सिप महत्त्व प्लम्बर, इलेक्ट्रोनिसियन, ड्राइभर, कुक वा नर्सिङ जस्ता सिप भएका व्यक्तिहरूको लागि उल्लेखित कमाई औसतभन्दा धेरै कमाउन पनि सक्छन्। भिसा प्रक्रियाको बारेमा कुरा गर्दाखेरि जर्मनी र पोल्यान्ड जस्ता देशहरूले दक्ष श्रमिकका लागि प्रक्रिया केही खुकुलो बनाएका छन्। यदि तपाईसँग कुनै विशेष प्राविधिक सिप छ वा कुनै निश्चित देशको बारेमा विशिष्ट रूपमा जान्न चाहनुहुन्छ भने तपाईँ कुन क्षेत्र जस्तै होटल, निर्माण वा स्वास्थ्यमा काम गर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, मैले चाहिँ भिडियो बनाएर ल्याइदिनेछु। यो भिडियो तपाईँलाई चाहिँ कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूले चाहिँ यो भिडियो जानकारीमूलक लागेको होला। भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।